मलाई बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा। एकैछिन पर्खनुहोस्, अर्को लाइन पनि सुनाउँछु। बलिदान गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी।
मलाई बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन।
बालेन्द्र शाह उर्फ बालेन, जसले काठमाडौँ महानगरको नगर पिता अर्थात् मेयर बन्ने सपना बुन्दै थिए। त्यसै बेला कान्तिपुर टेलिभिजनको it's my सोमा पुग्दा त्यो बेला आफैले गाएका थिए यो गीत। चिरीबाबु महर्जनको छेउमै उभिएर मेयर बालेनले गुनगुनाएको बलिदान एल्बमको चमेली गीतले चर्चा मात्रै कमाएन, बालेनको लागि भोट बटुल्ने माध्यम पनि बन्यो। स्थानीय तह निर्वाचनको बेला गाउँ टोल र सामाजिक सञ्जालमा व्यापक चर्चा कमाएको यही गीत र यिनै टुक्काहरूले मेयर बनेपछि पनि बालेन यिनी टुक्कालाई पछ्याउन छाडेका छैन। प्रधानमन्त्री केपी शर्मा ओली र भावी प्रधानमन्त्री शेरबहादुर देउवाले कुम जोडेको वर्तमान गठबन्धनको रवैया देख्दा लाग्छ यो लाइन सामाजिक सञ्जाल प्रयोगकर्ताहरूकै लागि गाएका थिए। कोपिला मास्दा के फुल्छ त्यो डालीमा, आँसु र रगत लुकेको छ लालीमा। यो भिडियो हेर्दा तपाईँलाई लागिरहेको छ होला किन हामी बालेनको विगत कोट्याउँदैछौँ, त्यो पक्कै होइन। हामी त बालेनको वर्तमान बताउन खोज्दैछौँ। हिजो आज मेयर बालेनको बेग्लै चर्चा छ, तर किन उनी फेरि ओली नेतृत्वको सरकारलाई फेसबुक मार्फत अर्को तोप हानेका छन्? राजनीतिक बजारमा एउटा प्रश्न छ, बालेनलाई कसले रोक्यो बोल्न? कसले रोक्यो मनको कुरा खोल्न? के उनले मलाई बोल्न दे सरकार भनेको उनलाई बोल्न नदिएको हो त? पक्कै पनि होइन। मेयर बालेन आफैले गाएको निर्वाचन ताकाको गीत फेरि किन सेयर गरे? त्यो बुझ्नभन्दा अघि बालेनले ताकेको निशाना बुझौँ। सरकारले यही माघ 15 गते राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाल विधेयक मार्फत नागरिकको बोली थुन्दैछ, तर कसरी? विधेयकमा अभिव्यक्ति स्वतन्त्रताको हनन गर्ने तथा सरकारको आलोचना गर्नेहरूलाई दबाउने प्रावधान राखिएको भन्दै विधेयकको व्यापक विरोध भइरहेको छ। सामाजिक सञ्जाल विधेयकको विरोध गर्नेहरू कन्टेन्ट क्रिएटरहरू मात्रै छैनन्, अधिकारकर्मी, सञ्चारकर्मी, राजनीतिक दलका नेताहरू नै विरोधमा उत्रिएका छन्। यही विधेयकका कारण माओवादीले सडक तताउँदैछ र रासोपाले सदन। एकैपटक सोच्नुहोस् त, तपाईँले दिनरात नथाकी चलाउने फेसबुकमा सरकारले मन परेको भिडियो सेयर गरेको भरमा, कमेन्ट लाइक गरेको भरमा तपाईँको दैलोमा प्रहरी आइपुग्यो भने के होला? कतिसम्म भने यो विधेयक जस्ताको त्यस्तै पारित भएमा तपाईँले के लेख्ने वा के बोल्ने भन्ने पनि सरकारी अधिकारीलाई सोध्नुपर्ने दिन नआउला भन्न सकिँदैन। फेक आइडीबाट गलत वा भ्रामक सूचना सम्प्रेषण गर्नेलाई सबैभन्दा कडा 5 वर्षसम्म कैद र 15 लाख रुपैयाँसम्म जरिवानाको प्रस्ताव गरिएको छ। विधेयकमा यो प्रश्न पारिएको छैन कि कस्तोलाई फेक आइडी मान्ने अनि कस्तोलाई भ्रामक सूचना मान्ने। कतै सरकारको विरोध।